नमस्ते। कहिलेकाहीँ यस्ता कथाहरू अगाडि आउँछन् जसले हाम्रो जीवन र मृत्युप्रतिको बुझाइलाई नै चुनौती दिन्छन्। आज हामी यस्तै एउटा अविश्वसनीय विवरणलाई हेर्नेछौँ, स्रोत ग्रन्थमा उल्लेख गरिएको एक विधवाको छोराको कथा।
हो, यो प्रश्न नै आफैमा अचम्मको छ, होइन त? यसको जवाफ खोज्न आउनुहोस्, लुकाको सुसमाचारमा लेखिएको एउटा पुरानो विवरणलाई हेरौँ, जसले यही असम्भव देखिने दाबी गर्छ।
हामी यो पूरा कथालाई एक किसिमले खोतल्नेछौँ। सुरुमा यसको असम्भव देखिने दाबीलाई हेर्नेछौँ, अनि प्रमाणहरू जाँच्नेछौँ, त्यसपछि कथाको भावनात्मक पृष्ठभूमि बुझ्नेछौँ र अन्तमा यसको गहिरो अर्थ के हो भनेर पत्ता लगाउनेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। एक असम्भव घटना। यो घटनाले त साँच्चै हाम्रो जीवन र मृत्युबारेको आधारभूत सोचलाई नै हल्लाइदिन्छ।
हो, हामीलाई यो असम्भव लाग्न सक्छ, तर स्रोत ग्रन्थले यसलाई यस्तो दृष्टिकोणबाट प्रस्तुत गर्छ जहाँ परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। यही विश्वासले यो पूरा कथाको लागि आधार तयार गर्छ।
अब यस्तो ठूलो दाबी छ भने प्रमाण त चाहियो नि, होइन र? त्यसो भए अब हेरौँ यो घटनाको प्रमाण के के छन् त। सुरु गरौँ लेखक र प्रत्यक्षदर्शीहरूबाट।
यो घटनाको विवरण लेख्ने व्यक्ति थिए लुका।
लुका को थिए त? स्रोत ग्रन्थ अनुसार उनी एक डाक्टर थिए, एक इतिहासकार पनि, र सबैभन्दा महत्त्वपूर्ण कुरा उनी एकदमै होसियार अनुसन्धानकर्ता थिए, जसले घटनालाई प्रत्यक्ष देख्नेहरूसँग कुरा गरेर तथ्यहरू सङ्कलन गर्थे।
अब लेखकको कुरा त भयो, तर साक्षीहरूको नि? यो घटना कुनै बन्द कोठामा भएको थिएन, एकदमै सार्वजनिक ठाउँमा जहाँ दुईवटा ठूलठूला भिड जम्मा भएका थिए। एकातिर येशूलाई पछ्याउनेहरूको भिड, अर्कोतिर मलामी गएका शोकाकुल मानिसहरूको जुलुस।
तर प्रश्न उठ्छ, यो घटना किन यति महत्त्वपूर्ण भयो त? यसको गहिराईमा पुग्न हामीले त्यो विधवाको सामाजिक र भावनात्मक अवस्थालाई बुझ्नुपर्छ।
त्यो समयको समाजमा एक विधवाको जीवन कस्तो थियो होला, कल्पना गरौँ त। काम पाउन गाह्रो, श्रीमानको मृत्युपछि घर चलाउने र सुरक्षा दिने कोही छैन। अझ एउटै छोरा थियो भने त त्यही नै उसको अन्तिम आशा र सहारा हुन्थ्यो। सामाजिक र आर्थिक दुवै हिसाबले उनीहरू एकदमै असुरक्षित हुन्थे।
त्यसैले त उनीहरूको नाजुक अवस्थालाई बुझेरै होला प्राचीन कानूनहरूमा पनि विधवाहरूको सुरक्षा गर्नुपर्छ भनेर विशेष जोड दिएको पाइन्छ।
यो कुनै सामान्य क्षति थिएन। एउटै भएको छोराको मृत्यु हुनुलाई त्यो समाजमा सबैभन्दा ठूलो र गहिरो शोकको रूपमा लिइन्थ्यो। योभन्दा ठूलो पीडा अरू केही हुनै सक्दैन थियो।
अब अर्को रोचक पक्ष हेरौँ। के यो भेटघाट केवल एउटा संयोग मात्र थियो त, कि यसको पछाडि कुनै योजना थियो? आउनुहोस्, यो जानाजानी गरिएको यात्राबारे बुझौँ।
स्रोत ग्रन्थले भन्छ, येशू करिब 35देखि 40 किलोमिटर हिँडेर त्यो सहरमा पुग्नुभएको थियो। सोच्नुहोस् त, त्यो भनेको लगभग पुरै दिनको पैदल यात्रा हो।
र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो विवरणमा कतै पनि अचानक वा संयोगले जस्ता शब्दहरू प्रयोग गरिएको छैन। यसले के सङ्केत गर्छ भने यो भेटघाट योजनाबद्ध थियो, कुनै संयोग थिएन। यस्तो लाग्छ कि येशू त्यहाँ ठिक त्यही समयमा पुग्न चाहनुहुन्थ्यो।
र यही योजनाबद्ध भेटले हामीलाई कथाको सबैभन्दा मुख्य क्षणमा पुर्याउँछ, जहाँ दया एउटा शक्तिशाली काममा बदलिन्छ।
ग्रन्थमा एउटा खास शब्द प्रयोग गरिएको छ, होराओ। यसको मतलब केवल आँखाले हेर्नु मात्र होइन, बरु कसैको अवस्थालाई भित्री मनले बुझ्नु, उसको पीडालाई महसुस गर्नु हो। येशूले त्यो विधवालाई हो यसरी नै देख्नुभयो।
र उनलाई देखेर उहाँले भन्नुभयो, नरौ।
यो नरौ भन्नु केवल एक सान्त्वना मात्र थिएन। मौलिक भाषामा प्रयोग भएको शब्द मेक्लिएको अर्थ हुन्छ, अब यो काम नगर, किनकि समाधान आउँदैछ। यो त एउटा सङ्केत थियो कि अब केही ठूलो हुन गइरहेको छ।
त्यसपछि उहाँले जे गर्नुभयो त्यो अकल्पनीय थियो। उहाँले लास बोकेको अर्थीलाई छुनुभयो, लास बोक्नेहरू रोकिए र उहाँले सिधै त्यो मृत मानिससँग बोल्नुभयो।
उहाँले आज्ञा दिनुभयो, हे युवक, म तिमीलाई भन्दछु, उठ। र स्रोत ग्रन्थ अनुसार त्यो युवक उठेर बस्यो, बोल्न थाल्यो, अनि येशूले उसलाई उसकी आमाको हातमा सुम्पिदिनुभयो।
यो घटना, यो पुरै विवरणले हामीलाई के भन्न खोजिरहेको छ त? यसको अर्थ के हो?
यसबाट केही मुख्य कुराहरू स्पष्ट हुन्छन्। पहिलो, यसले मृत्युमाथि पनि ईश्वरीय शक्ति छ भन्ने देखाउँछ। दोस्रो, यो सबैभन्दा कमजोर र दुखी मानिसप्रति देखाइएको जानाजानी करुणा थियो।
तेस्रो, यो घटना सबैको अगाडि साक्षीहरूको माझमा भयो ताकि यसको सत्यतामाथि प्रश्न नउठोस्। र अन्तमा यसले परमेश्वरको लागि केही पनि असम्भव छैन भन्ने कुरालाई फेरि एकपटक प्रमाणित गर्छ।
त्यसो भए लुकाले यति होसियारीपूर्वक लिपिबद्ध गरेको यो घटना, जसलाई एउटा ऐतिहासिक सत्यको रूपमा प्रस्तुत गरिएको।